नेपालको संविधानले नागरिकताबाट कुनै पनि नेपाली नागरिक वञ्चित नहुन् भनेको छ। विदेशीबाट नेपाली शासित होऊन् भन्न त परै जाओस्, हाम्रो संविधानले यसको कल्पनासम्म गर्न सक्दैन। सरकारले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेसँगै नेपालमा राष्ट्रियताको कुरा पुनः बल्झिएको छ। संसदको राज्य व्यवस्था समितिले सबै दलका सांसदको सहमतिबाट टुङ्ग्याएको विधेयकको व्यवस्था नै सरकारले अध्यादेशमा राखेको छ भनेर महान्यायाधिवक्ताले भनिरहँदा केही नेताहरू नागरिकताको मामिलामा राष्ट्रवादलाई जोडेर पुनः भाषण गर्न थालिसकेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट जारी भएको नागरिकता सम्बन्धी अध्यादेशले नेपाली समाजलाई विखण्डन गर्नेदेखि सत्तासँग जोडिएको सौदाबाजी भनेर टिप्पणी गरिरहेका छन्। तर संविधानविदहरूले भनिरहेका छन्, अध्यादेशले संविधानको भावनालाई मात्र सम्बोधन गरेको छ। हजारौं नेपालीले नागरिकता पाउन सकिरहेका छैनन्, जो नेपाली नै हुन्। उनीहरूको बारेमा नेताहरूले बोल्नु पर्छ कि पर्दैन? संविधानले नागरिकताबाट कुनै नेपालीलाई वञ्चित नगर्नु भनेपछि किन नागरिकता लिन नेपालीहरू अदालतका ढोका ढकढक्याइरहेका छन्? अहिले जुन नेताहरू नागरिकता विधेयक आएकोमा आपत्ति जनाइरहेका छन्, उनीहरू सत्ता साझेदारीमा हुँदा वा विगतमा सत्तामा हुँदा मौन नै थिए। अहिले पनि नक्कली नागरिकता बोकेका हजारौं गैर नेपालीहरू छन्। अरू देशको नागरिकता लिँदा नेपालको नागरिकता त्याग्नु पर्ने हुन्छ। यस्तो कानूनको बेवास्ता गर्दै दोहोरो नागरिकता बोक्नेको संख्या त लाखौंमा रहेको आशंका गर्ने गरिएको छ। विदेशी नागरिकता लिएकै आधारमा गैर आवासीय नेपालीहरू नेपाल आउँदा पर्यटक भिसामा आउँछन्। जसको नेपालसँग खासै साइनो छैन, उनीहरूको खल्तीमा नेपाली नागरिकता कसरी पुग्यो? नेताहरूले यसमा कति पटक चासो र चिन्ता राखे होलान्? प्रश्न अनुत्तरित छ। आवेशमा आएर या राजनीतिक फाइदाका लागि छिमेकीलाई गाली गर्ने तर मुलुकभित्र सिन्को नभास्ने अपरिपक्व नेतृत्वले मुलुकलाई सही मार्ग निर्देश गर्न सकिरहेको छैन। कुनै पनि देशसँग हाम्रा समस्या होलान्, त्यसको संरचनागत ढंगले हल गर्नु राज्यको दायित्व हो। विडम्बना के छ भने नेपाली नेताहरूको राष्ट्रवाद भारतलाई गाली गरेर झल्किन्छ। सत्तामा हुँदा जुन शक्ति केन्द्रसँग नेताहरू लम्पसार पर्छन्, सत्ता बाहिर आउने बित्तिकै छिमेकीप्रति गाली गलौजमा उत्रनु कहाँको राष्ट्रवाद हो? चार पटक प्रधानमन्त्री बन्नुभएका शेरबहादुर देउबा, दुई पटक प्रधानमन्त्री बन्नुभएका प्रचण्ड तथा माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई र प्रधानमन्त्री केपी शर्मा ओलीकै वरिपरि राष्ट्रिय राजनीतिले फन्को मारिरहेको छ। कालापानीमा सीमा मेचिँदा नबोल्ने नेताहरू तिब्बत र चीनसँग जोडिएको सीमा क्षेत्रबारे बेखबर छन् अनि छिमेकलाई गाली गर्दै जनताको बीचमा गोहीका जस्ता आँसु बगाउने नाटक मञ्चन पनि नेताहरूले नै गरिरहेका छन्। जनता त रमिते हेरेर बसेका छन्। भारतसँग मात्रै होइन, तिब्बतसँग जोडिएको सीमा क्षेत्रमा पनि समस्या छ। नेपाली भूमिमा चीनको पनि थिचोमिचो छ। सत्तामा हुँदा कुन प्रधानमन्त्रीले सीमा समस्या समाधान गर्न ठोस रूपमा काम गर्यो? खोज्दै गयो भने कसैको पालामा पनि परिणाममुखी काम भएको पाइँदैन। उत्तरी क्षेत्रको सिमाना भौगोलिक विकटताले गर्दा प्रत्यक्ष निगरानी गर्न समस्या छ। दक्षिणी सीमा क्षेत्रमा समस्या छिटै देखिन्छ। समस्या कम वा ज्यादा होला, तर दुवैतर्फ छ। वास्तविकता यही नै हो। आन्तरिक राजनीतिक कचिङ्गलमा फँसेका नेताहरूको राष्ट्रवाद गाली र लम्पसारवाद विषय नेपाली जनताबाट लुकेको छैन। नुनदेखि सुनसम्म र सियोदेखि सलाईसम्म भारतको आयातमा निर्भर नेपालको व्यापारमा सामान्य रोकावट हुँदा सडकदेखि सदनसम्म तात्छ। भारतले नेपालमाथि नाकाबन्दी लगाउँदा चीनसँग थप नाका खोल्न बाध्य भएको धेरै समय भएको छैन। आर्थिक समृद्धि, दिगो विकास, शान्ति, सुशासन र गरिबीबाट मुक्त राष्ट्र केवल कागजमा मात्र सीमित बनाएका नेताहरू अग्रगमन र प्रतिगमनका कुरा मात्रै गरिरहेका छन्, जुन कुरामा जनताले सरोकारै राखेका छैनन्। मूल नीतिलाई थाती राखेर व्यथितिको राजनीतिमा उद्धत भएका नेताहरूले कोरोना कहरमा डुबेका जनताको पीडालाई समेत गिज्याइरहेका छन्। देशमा सिटामोलको अभाव छ भनेर वक्तव्य निकाल्ने अवस्था छ। भ्याक्सिन त दानमा आएपछि जनतालाई बाँड्ने न हो, के यही हो हाम्रो स्वाभिमान? सुन्दा तितो लागे पनि मुलुकको यथार्थ यही हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे नेताहरूले सडक र सदनमा देखाएको दोहोरो चरित्र सुझबुझ भएका नेपालीहरूबाट लुक्न सकेको छैन। सत्तासँग जोडिँदा एमसीसीको विपक्षमा सदन तताएका नेताहरू सत्ता बाहिर हुँदा एमसीसी पक्षधरतामा परिणत भइसकेका छन्, किनकि नेताहरूको राष्ट्रभक्ति सत्ता स्वार्थसँग जोडिएको छ। सत्तामा होस् वा सत्ता बाहिर हुँदा नेता भनेको नेतृत्वकर्ता हो, उसको लगाव सधैँ जनतासँग हुनुपर्ने हो।
भोट माग्ने बेला र सत्ता बाहिर हुँदा रोई कराई गर्ने र सत्तामा पुगेपछि जनचासोलाई बेवास्ता गर्ने नेताहरूलाई विवेकशील जनताले एक न एक दिन पाखा लगाउने नै छन्। त्यसैले चीन र भारतको पक्ष वा विपक्षमा वकालत गर्न छोडौं। हामीलाई दुवै छिमेकीसँगको असल सम्बन्ध चाहिएको छ। दुवै देशबीचको विवादलाई कूटनीतिक संवादबाट हल गरेर सुमधुर सम्बन्ध कायम गर्दै आफ्नो देशको भलाइमा केन्द्रित भए मात्र समृद्ध नेपाल, सुखी र स्वाभिमानी नेपाली बन्न सक्छौं। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।